असोज कार्तिक तिहारसम्मको समय चाहिँ मेरो लागि एकदमै कष्टकर भयो हैन। हरेक दिन चाहिँ औँला गन्यो, आज यो दिन भन्यो, आज यो चाड भन्यो। अनि 6 महिना पश्चात रेस्क्युको 6 महिना पश्चात हामीलाई नेपाल ल्याइसकेपछि 7वटा संस्थाको पुनर्स्थापना गृहमा हामी बसिरहने क्रममा त्यो पिरियडको बेलामा, त्यो महिनावारीको बेलामा प्राय गरी कस्तो डर हुन्छ भने घरवालीले कस्टमर लिनुपर्छ भन्छ, अनि कस्टमरले पनि लिएर त जान्छ, उसले त थाहा हुँदैन नि त को इन्सुरेन्स अवस्थामा को चाहिँ छैन, भएको छैन, नर्मल छ भनेर।
थाहा हुँदैन छ नर्मल
म 16 वर्षको उमेरकी एउटा किशोरी,
उमेरमा। हजुर हजुर।
गाउँले जिन्दगी होइन, र घाँस काटेर फर्किँदा चाहिँ मलाई दलालहरूले आफ्नो पन्जामा पारेर लगेको अवस्था थियो।
अपहरण शैलीमा लग्यो अथवा आश्वासनमा?
सुरुमा चाहिँ उनीहरूले फकाएको हो, जसले किनेर राखेको छ त्यो ब्रोथलमा चाहिँ उनीहरूको लागि काम धन्दा भनेकै कस्टमर लिनु हो होइन।
हजुर, कस्टमरले
एउटा शारीरिक शोषण छँदैछ, मानसिक यातना सबभन्दा जटिल छ अझ होइन। कतिपय दिदीबहिनीहरूलाई एडभान्स दिएर लिएर जाने अनि अर्को ठाउँमा बेचिदिने पनि मैले देखेँ।
कसरी पुग्नुभयो त्यो ठाउँमा, कसरी पुर्याइयो, अलिकति दिदीको वास्तविकताबाट जाउँ न दिदी।
त्यो काम गरिसकेपछि यति तलब भन्ने भए त बेचबिखनको सवालै आउँदैन नि होइन। हामीलाई त
कतिजनासम्म राख्नु पर्थ्यो दिदी सम्बन्ध?
त्यो मार्केटको माहौल अनुसार हो। अब तर प्राण त्याग्न सजिलो छैन।
तर प्राण त्याग्न पनि सकिँदैन,
म आफै पनि झुन्डेर मर्छु भनेर झुन्डेको हो, तर मर्न त सकेन। कस्टमरलाई सन्तुष्टि चाहियो।
सन्तुष्टि चाहियो।
त्यो दुईटाको बिचको सङ्घर्ष गर्ने व्यक्ति चाहिँ हामी हुन्छ नि त होइन।
हजुर,
प्याकेज हुँदो रहेछ जुन उसको इन्सुरेन्सको बेलामा चाहिँ भित्री गुप्त अङ्गमा लगाउने केही साधन हुँदो रहेछ, त्यो प्रयोग गर्न लाउँथ्यो होइन घरवालीले।
घरबेटीले चाहिँ। हजुर। दर्शकवृन्द नमस्कार। तपाईँहरूले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी शक्ति समूहमा छौँ भनेर। देशमा महिलाहरू धेरै पीडित छन्। त्यति मात्र होइन, श्रीमानको पीडाभन्दा चेलीको पीडा यस्तो छ जो बम्बईको कोठीमा गएर बेचिएर जिन्दगी त्यहीँ सकियो भनेर आज देशमा केही गर्नुपर्छ भनेर लाग्नुभएका महिलाहरू पनि धेरै हुनुहुन्छ। सायद तपाईँहरूको छोरी, चेली, बुहारी र श्रीमती बेचिन लाग्दा आज यही समूहले बचाएको छ होला। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद आफैभित्र मनन गर्दै हुनुहुन्छ होला। धेरै महिलाहरूलाई बेचिनबाट मुक्त गराउनु भएको छ। सामाजिक अभियान, सामाजिक क्षेत्रमा सामाजिक कार्य गर्दै आउनु भएको छ आज शक्ति समूहले। महिलाहरूको हक, हित र अधिकारको लागि शक्ति समूह जहिले पनि लडिरहेको छ। आज यसै शक्ति समूहका एकजना सुचर्चित व्यक्ति हुनुहुन्छ, परिचित व्यक्ति हुनुहुन्छ, चेरीमाया तामाङ दिदीलाई स्वागत गरेँ।
धन्यवाद।
जस्तै कस्तो हुँदैछ दिदी आजभोलि शक्ति समूहको काम?
शक्ति समूहले हिजोदेखि जे तय गरेको हो, हाम्रो कहाँ पुग्ने, के गर्ने, के देख्न चाहन्छौँ भनेर हामीले तय गरेको दूरदृष्टिसहित हाम्रो लक्ष्य, हाम्रो उद्देश्य होइन, त्यो अनुसार नै अगाडि बढ्ने क्रममा आज पनि हामी त्यही गोरेटोबाट हिँड्दैछौँ। बाटो त्यही हुनसक्छ, कार्यक्रमिक गति हिसाबमा हेर्दाखेरि समयको सान्दर्भिकतालाई लिएर पछ्याउनु पर्ला होइन, केही तरिकाहरू परिमार्जन गरेर जानु पर्ला, त्यसरी नै अगाडि बढिरहेछ।
जस्तै कति वर्ष भयो हजुरको यो शक्ति समूहले आजसम्म काम गर्दा कति समय भयो बित्यो?
हाम्रो संस्था 2054 सालमा सुरु भएको हो।
54 सालमा
54 सालमा सुरु भएर 56-57को आर्थिक वर्षमा संस्था दर्ता भयो।
दर्ता भयो।
दर्ता हुनु अगाडिदेखि नै हामीले जुन हिसाबले काम गरिराखेको थियो त्यसैलाई आज पनि हामी निरन्तर गर्दैछौँ। मैले अघि पनि भनिसकेँ, रह्यो कुरा तरिका कुराहरू भने पक्कै नै समय सापेक्ष त्यसलाई सम्बोधन गर्दै जानु पर्ला, त्यसरी नै गइरहेछ।
त्यसरी नै गइरहेको छ।
हजुर
जस्तै हिजो आज शक्ति समूहले गर्ने कामहरू भनौँ न, विशेष गरी केन्द्र बिन्दु कुन विषयलाई बनाएको छ? जस्तै महिलाहरूको हकको लागि लडिरहनु भएको छ तपाईँहरू होइन, विशेष गरी
हजुर। विशेष त शक्ति समूह आफै पनि मानव बेचबिखनबाट प्रभावित भएर फर्किन सफल भएपछि सुरु गरेको संस्था होइन। यसको आफ्नै इतिहास छ र त्यो इतिहासको मर्मलाई नकुल्चिकन हामी जान पर्ने हाम्रो नैतिक जिम्मेवारी पनि हुन्छ। आजको समय आयो भन्दैमा त्यो मर्मलाई मेटिनु हुँदैन। र आजसम्म हामीले काम गर्ने दौरानमा विशेष त शक्ति समूह आफै प्रभावितको संस्था र त्यसले गर्दा हामी मानव बेचबिखन विरुद्धको अभियानमा हामी जुटेका छौँ। मानव बेचबिखन विरुद्धको अभियानमा जुट्ने क्रममा हामीले केही निर्धारित सवालहरूलाई लिएर जानुपर्ने हुन्छ, जसमा चाहिँ आज हामीले काम गरिरहँदाखेरि नेपाल सरकारले बनाएको जुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय कार्ययोजना बनेको छ, त्यो कार्ययोजनाभित्र भएको विभिन्न सवालमध्ये हामीले संरक्षण, रोकथाम, क्षमता अभिवृद्धि यो तिनवटा सवाललाई कार्यगत सवाल बनाएर हामीले काम गरिरहेछ। र यो तिनवटा काम गर्ने बेलामा संरक्षणको सवालभित्रबाट हामी कानुनी प्रक्रियामा सहयोग गर्ने काम गर्छौँ भने क्षमता अभिवृद्धिभित्र रहेर हामी लबी एडभोकेसीको कामलाई पनि अगाडि बढाउँछौँ।
झन्डै 20, 24, 25 वर्ष भयो हजुरहरूले संस्था चलाउनु भएको।
हजुर हजुर, 23 वर्ष भयो।
सुरुवातमा कतिजना हुनुहुन्थ्यो तपाईँको यो संस्था सुरुवात गर्नु बेला?
शक्ति समूह सुरु गर्दाखेरि हामी 52 साल अर्थात् 1996 फेब्रुअरी 5 तारिकको दिनमा हामी रेस्क्यु भयो। रेस्क्यु भइरहँदाखेरि चाहिँ हामी नेपाल, भारत, बङ्गलादेश गरेर तिनवटा देशको बालिका किशोरीहरू थियौँ, 500 भन्दा बढी। त्यसमा आधाभन्दा बढी हामी नेपाली थियौँ र त्यो आधाभन्दा बढी नेपालीको जमातबाट हामी नेपालमा फर्किने क्रममा चाहिँ जम्मा 128 जना नेपाल आउन सफल भयो। त्यो नेपाल आउनलाई पनि नेपाल सरकारको जुन लिनु हुँदैन, ल्याउन मिल्दैन भन्ने त्यति बेलाको आवाज हुँदा हुँदै पनि 7वटा गैर सरकारी संस्थाले अभिभावकत्व निभाउँदै हामीलाई ल्याउन सफल भयो। 6 महिना पश्चात, रेस्क्युको 6 महिना पश्चात हामीलाई नेपाल ल्याइसकेपछि 7वटा संस्थाको पुनर्स्थापना गृहमा हामी बसिरहने क्रममा 7वटा संस्थामध्ये एउटा संस्था महिला पुनर्स्थापना केन्द्र ओरेकको नेतृत्वमा 10 दिनको तालिम आयोजना भयो, जुन तालिम चाहिँ आधारभूत स्वास्थ्य तालिम भनेर थियो। र त्यो तालिममा हामी 7वटा संस्थाबाट प्रतिनिधि उपस्थित गराउने भन्ने आयोजकको योजना रहँदा रहँदै पनि अन्तिममा 4वटा संस्थाको हामी सर्भाइभर जम्मा हुन सफल भयो, 15 जना होइन। यो 15 जनाबाट त्यो तालिम सुरु भयो, 10 दिनको तालिम थियो। र यो तालिमको अवधिभरि हामीलाई मानव बेचबिखन के हो, अपराधी को हुन्, के कारणले गर्दा घटना घट्यो र अब के त भन्ने कुराहरू पनि छलफलको विषयवस्तु थियो। यो सबै छलफलको निचोडमा चाहिँ हामीले बुझ्यौँ कि हामीमाथि अपराध भएको रहेछ, अपराधको विरुद्ध लड्नुपर्छ र हिजो हामी जसरी समस्यामा पर्यो त्यसरी नै अरू बालिका किशोरी बालकहरू बेचबिखनमा पर्नु हुँदैन भनेर हामीले सङ्गठित हुने जमर्को गऱ्यौँ र जसको नाम चाहिँ शक्ति समूह नामाकरण गर्दै हामी सङ्गठित भयौँ। र शक्ति समूहको मतलब माने यो हो कि एउटै वाक्यमा भन्नुपर्दा चाहिँ आँसुको शक्तिमा, आँसुलाई शक्तिको रूपमा परिणत गर्दै हामी सङ्गठित भएको हो।
परिणत
र यसमा म अर्को पनि के जोड्न चाहन्छु भने विभिन्न परिस्थितिवश हामी त्यो अवस्थामा पुगेको थियो र त्यो अवस्थाको समयमा हामीमाथि जुन पीडा थियो त्यो पीडा मात्र दुखाइको अनुभूति लिनलाई होइन, हामीले सिकाइ पनि भयो होइन।
अन्य व्यक्तिहरूलाई नपरोस्
हजुर, त्यो भोगाइबाट सिकेको सिकाइ र आँसुको थोपालाई चाहिँ शक्तिको रूपमा ल्याएर हामी अगाडि बढ्यौँ।
त्यस्तै म दिदीको अलिकति भनौँ न, अब म एकछिनमा समूहलाई एकछिनमा जोड्ने छु होइन, तपाईँको थोरै व्यक्तिगत जीवनमा जान चाहे, किनकि झन्डै 550मा झन्डै 250 नेपाली मात्र थिए त्यति बेला तपाईँ जुन रेस्क्यु हुने बेलामा होइन, कसरी पुग्नुभयो त्यो ठाउँमा, कसरी पुर्याइयो, अलिकति दिदीको वास्तविकताबाट जाउँ न दिदी।
हजुर हजुर हजुर। अब यो विषयमा जोड्नु पर्दा हुन त हिजोको कुरा हो भन्न सक्छ होइन, तर परिस्थितिवश हजुर
हजुर हजुर। आजभन्दा त्यतिका वर्ष अगाडि पनि बेच्नु पर्थ्यो भनिसकेपछि त एउटा कहाली लाग्दो रूप रहेछ नि।
हजुर
आजभन्दा झन्डै 20-25 वर्ष अगाडिदेखि अझ तपाईँहरूभन्दा पनि अगाडि धेरै व्यक्तिहरू त्यो ठाउँमा पुगिसकेका थिए होला नि।
वास्तवमा भन्ने हो भनेदेखि मानव बेचबिखन सदियौँदेखि भइरहेको भन्ने देखिन्छ होइन, तपाईँ हामीले सुनेको कुरा हो यो। र घटनाक्रमले पनि के देखाउँछ त भनेदेखि हाम्रो हामीभन्दा अगाडिको धेरै अगाडिका पुस्ताहरू पनि समस्यामा नपरेको होइन र नमुना पात्र हामी छौँ अहिले होइन। हामीभन्दा पछिको दिनमा पनि घटना नभएको होइन होइन।
खुलेर तपाईँहरू आउनुभयो मेन कुरो होइन
त्यसले गर्दाखेरि अहिले जोड्नुपर्दा म जति बेला मेरो आफ्नो घटनालाई जोड्नुपर्दा म 16 वर्षकै उमेरकी एउटा किशोरी,
उमेरमा। हजुर हजुर।
गाउँले जिन्दगी होइन, घाँस दाउरा मेलापात, मेरो सिन्धुपाल्चोक हैबुङ हो, मेलम्ची 3 नम्बर, अनि यो शिवपुरीको मुनि पर्छ।
हजुरको गाउँले घर चाहिँ सिन्धुपाल्चोक। हजुर हजुर। मुनि। हजुर।
अनि मौसम अनुसारको खेतीपातीमा लाग्यो, अनि दाउरा घाँस पचघर सोर्यो होइन, दाउरा काट्यो घाँस काट्यो, यही नै हो जिन्दगी।
गाउँघरमा
त्यो सँगसँगै मेरो एउटा अर्को पाटो भनेको के थियो भने म गाउँमा भयो। अब त्यति बेला गाउँमा एक्सन एड नेपालको कार्यक्रम थियो, आमा भाउजूहरूले पढाउने प्रौढ कक्षा सञ्चालनमा थियो, अनि लाइब्रेरी क्लासहरू चलाउँथ्यो होइन। बिहान विद्यालय जान नपाएको बालबालिकाहरूको लागि बिहानी कक्षा पनि थियो। त्यो क्रियाकलापहरूमा चाहिँ विशेष त मैले बेलुकाको प्रौढ कक्षा पढाउने काममा चाहिँ जसले जो सरको जिम्मेवारी थियो उहाँ बाहिर जिल्लाको हुनुहुन्थ्यो, हामीलाई पढाउने सरहरूले नै पढाउनु पर्थ्यो, गाउँमा प्रौढ कक्षा पढाउने अरू टिचर हुनुहुन्न थियो।
घर, गाउँमा प्रौढ शिक्षा त्यति बेला।
अनि त्यसले गर्दा सरहरूको बिदामा घर जानु हुँदाखेरि चाहिँ मैले आमा भाउजूहरूलाई बटुलेर उहाँहरूलाई पनि पढाउँथेँ।
कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ त्यति बेला?
मैले कक्षा 5 सम्म पढेँ, अनि त्यसपछि मेरो पढाइ छुट्यो जब म किशोरी अवस्थामा प्रवेश भएँ। अनि गाउँमा टाढा स्कुलमा जानको लागि साथी पनि नभएको, अनि त्यो सँगै अर्को भनेको 5 कक्षा मात्रै पढाइ होइन, अझ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो समाजमा एउटा उच्च शिक्षाको मान्यता पनि स्थापित भइ नसकेको अवस्थाले गर्दा मेरो पढाइ छुट्यो होइन। छुट्यो तापनि मैले अन्य क्रियाकलापको माध्यमबाट किताबसँग नजिक चाहिँ रहि नै रहेँ। त्यसरी दैनिकी चलाउँदै बिताउँदै आउने क्रममा 50 सालको घटना हो। म किशोरी अवस्थामै थिएँ होइन। अनि सधैँ चाहिँ दाउरा घाँस गर्ने क्रममा त्यो दिन पनि म शिवपुरी जङ्गलमा घाँस काट्न उक्लेको थिएँ र घाँस काटेर फर्किँदा चाहिँ मलाई दलालहरूले आफ्नो पन्जामा पारेर लगेको अवस्था थियो।
अपहरण शैलीमा लग्यो अथवा आश्वासनमा?
सुरुमा चाहिँ उनीहरूले फकाएको हो, तर फकाएको नमानेपछि कुटपिट गरे, कुटपिट गरेर पनि नमानेपछि अनि उनीहरूले केही खानेकुराहरू खुवाउने सुगाउने गरिसकेपछि चाहिँ म आफूलाई प्रतिकार गर्यो गरेन के भयो मलाई थाहा छैन।
हजुर। केही थाहा भएन तपाईँलाई। जुन त्यो दिनभन्दा अगाडि तपाईँले ती व्यक्तिहरू त्यो गाउँमा चिन्नुहुन्थेन?
एकजना गाउँकै हो, अनि गाउँले जिन्दगी।
हजुर। कुन ठाउँको कसरी
त्यति बेला उहाँहरू कुरा गर्दा अब हामीले त विवशले पनि घरवाली नै भए पनि सम्बोधन त गर्नै पर्यो होइन।
भए पनि? हजुर हजुर।
दिदी कतिले मम्मी भन्छ, कतिले दिदी भन्छ।
त्यहाँ बाँच्नको लागि पनि।
प्राय हजुर, प्राय गरी दिदी नै भन्ने चलन हुन्छ, मैले पनि दिदी भन्थेँ, उहाँहरू नै भन्नु पर्थ्यो होइन, मानै राख्नु पर्थ्यो होइन, मजबुरी त हो मान्छेको।
हजुर
अनि त्यति बेला एकपटक मलाई भनेको थियो रसुवा हो मेरो घर भनेर।
हजुर
अब सायद झुटो बोल्यो या सही बोल्यो त्यो त उहाँकै कुरा होइन।
त्यति बेला। हजुर हजुर
त्यहाँ जति लाइनमै थियो उहाँहरूको टिम, त्यो एरियाको केही चिनिया थिएँ मैले, रसुवाकै हो भनेर उहाँहरू आफ्नो आफ्नो पनि पर्ने भनेर मलाई भेटिदिएको थियो कि चिनाएको थियो।
त्यति बेला आफन्तहरू पनि, उहाँको आफ्नै आफन्त पनि त्यहाँ पुगेका थिए।
हजुर हजुर,
जस्तै दिदीहरूको त्यहाँ रहेका कतिजना व्यक्तिको समूह थियो त्यो घरमा चाहिँ?
30 जना थियो म चाहिँ।
30जना। कुनै पनि व्यक्ति सबैजना बेचिएकै व्यक्ति थिए अथवा कोही आफ्नो इच्छाले पनि पुगेका थिए व्यक्ति त्यहाँ चाहिँ?
त्यहाँ सबै दलालले पुऱ्याएकै थियो।
दलालले पुऱ्याएकै थियो सबै। भनौँ न तपाईँले ती व्यक्तिहरूसँग त छलफल गफ गर्न पाइन्थ्यो होला त्यहीँ बेचिएका साथीहरूसँग त, होइन?
यस्तो हुन्छ, प्राय गरी आन्तरिक छलफल त्यस्तो हुँदैन, को कहाँको के को त्यस्तो खास कुरा हुँदैन त्यहाँ, त्यति धेरै आत्मीयता बन्न पाइँदैन, सबैसँग सतही रूपमा बोलचाल गर्ने हो, त्यो डिपली बातचित हुँदैन।
हुँदैन। हजुर, बोल्न पाइँदैन। हजुर हजुर। जस्तै भनिन्छ नि दिदी, महिलाहरू बेचिनु त पीडा बेचिसके हो, जति बेचिनु थियो त्यहाँ पुगिसकेपछि पनि जस्तै महिलाहरूमा विभिन्न भनौँ न जस्तै महिनावारी भइन्छ, धेरै दिदीहरूको भनाइअनुसार महिनावारी भएको बेलामा पनि सुख पाइन्थेन, सम्बन्ध राख्नैकी लागि जानु पर्थ्यो। म यसरी महिनावारी भएँ भन्दा पनि आँसु झार्दै रुँदा पनि त्यो दिन भुल्न सक्दिनँ भन्दै धेरै दिदीहरू रुनुहुन्छ। हजुरले त्यस्तो भोग्नु पऱ्यो कि परेन?
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब मारमा पर्ने त हामी नै हो। घरवालीलाई काम चाहिएको छ, उसलाई पैसा चाहियो होइन,
पैसा चाहिएको छ,
कस्टमरलाई सन्तुष्टि चाहियो, त्यो दुईटाको बिचको सङ्घर्ष गर्ने व्यक्ति चाहिँ हामी हुन्छ नि त होइन।
सन्तुष्टि चाहियो। हजुर,
अनि त्यो पिरियडको बेलामा, त्यो महिनावारीको बेलामा प्राय गरी कस्तो डर हुन्छ भने घरवालीले कस्टमर लिनुपर्छ भन्छ, अनि कस्टमरले पनि लिएर त जान्छ, उसले त थाहा हुँदैन नि त को इन्सुरेन्स अवस्थामा को चाहिँ छैन, भएको छैन, नर्मल छ भनेर।
नर्मल
अनि भित्र लगिसकेपछि यदि थाहा पायो भने कस्टमरले कुटपिट गर्छ, तैँले किन झुक्क्याइस् भनेर। उता कस्टमर लिएन, घरवालीको पिटाइ खानुपर्छ। उता कस्टमरले थाहा पाइहाल्यो यो चाहिँ इन्सुरेन्स पिरियडमा रहेछ भनेर थाहा पायो भने कस्टमरको पिटाइ खानुपर्छ। अनि मारमा त को त हामी नै हो नि है। अनि त्यसको एउटै विकल्प के गर्थ्यो त भनेदेखि त्यति बेला एउटा प्याकेज हुँदो रहेछ, जुन उसको इन्सुरेन्सको बेलामा चाहिँ भित्री गुप्त अङ्गमा लगाउने केही साधन हुँदो रहेछ, त्यो प्रयोग गर्न लाउँथ्यो होइन घरवालीले।
घरबेटीले चाहिँ। हजुर,
तर यदि त्यो साधन प्रयोग गरेको छ भनेर कस्टमरले थाहा पायो भने त तिराउँछ हामीलाई है, घरवालीले त तिर्दैन, हामीले उसलाई डबल पैसा दिएर पठाउन पर्छ।
हजुर हजुर,
अनि त्यसको सारा मारमा पर्ने भनेको चाहिँ जो समस्यामा छ उही माथि आउने हो।
भनौँ न तपाईँले पनि त्यसरी पनि काम गर्नु पर्यो।
हजुर हजुर,
जस्तै कुनै दिन तपाईँले भनौँ न सम्बन्ध राख्ने क्रममा पिटाइ खानु पऱ्यो कि परेन कस्टमरको?
त्यो त कति हुन्छ कति हुन्छ नि।
हजुर,
त्यहाँ उनीहरू पैसा तिरेर आउने हो, पैसा लिन्छ घरवालीले, हाम्रो त आफ्नो रगतको मुटु बेच्ने हो है। अनि हामीले पैसा तिरेर आएको भनेर बार्गेनिङ गर्न थाल्यो भने सहन त सक्दैन नि त, हामी पनि मान्छे हो नि। अनि भन्ने गर्थ्यो, हो तिमीले पैसा तिरेको छ, तर जेको लागि पैसा तिरेको त्यो त्यसमा सन्तुष्टि लिएर जानुपर्छ भनेर हामी, म सहित हामी जो चाहिँ जसले फेस गर्नु पर्थ्यो त्यस्तो कस्टमर कुरा गर्थ्यौँ। तर सुरु सुरुमा गाह्रो हुन्छ, नयाँमा हामी भाषा बुझ्दैन, त्यहाँको मान्छे के कुरा गर्दा रिझिन्छ, के भन्दाखेरि बुझ्छ भन्ने थाहा हुँदैन, गाह्रो हुन्छ।
अनि कुटाइ कुटे पनि कुटाइ खाएर बस्नुपर्ने हुन्छ, तर पुरानो हुँदै गइसकेपछि चाहिँ प्रतिकार गर्ने शैली थाहा हुन्छ होइन।
सहयोग
अनि तर एउटै कुरो राम्रो पक्ष भनौँ या के भनौँ होइन, त्यति बेलाको के चाहिँ थियो भनेदेखि जहाँ म थियो त्यो घरवाली त्यो ओनरले चाहिँ कुनै पनि कस्टमरले मैले तिरेर आएको हो भन्ने प्रस्तुत हुन थाल्यो भने, त्यसरी जबरजस्ती गर्न थाल्यो भने चाहिँ भन भनेर भन्थ्यो होइन, प्रोटेक्ट गर्थ्यो। कतिजनाले एक टाइम भनेर पैसा दिएर बढी समय बस्ने होइन, अनि अन्य दुःखहरू दिने होइन, जस्तो लुछामारी गर्ने होइन, पीडा दिने, त्यस्तो हुन थाल्यो भने चाहिँ प्रोटेक्ट गर्थ्यो।
जस्तै त्यहाँको अलिकति जस्तै सम्बन्ध राख्ने क्रममा एकजना व्यक्तिसँग अथवा केही सङ्ख्यामा यति सङ्ख्यामा सम्बन्ध पुगिसकेपछि आज त्यसले चाहिँ रेस्ट पाउने भन्ने हुन्थ्यो, अथवा जतिसुकै भए पनि भनौँ न समय नबितुन्जेलसम्म काम गर्नु पर्थ्यो।
त्यो रेस्ट भन्ने कुरै आउँदैन नि, त्यसैले त ट्राफिकिङ भन्यो नि होइन। काहीँ दोहोरो वार्ता हुने, सम्झौता हुने, अनि यति समय काम गर्ने, यति हो ड्युटी, त्यसपछिको यति, त्यो काम गरिसकेपछि यति तलब भन्ने भए त बेचबिखनको सवालै आउँदैन नि होइन। हामीलाई त
कतिजनासम्म राख्नु पर्थ्यो त्यति सम्बन्ध?
त्यो त त्यो मार्केटको माहौल अनुसार हो। अब कुनै दिन चाडपर्व छ, पुरा होलिडे छ भने होलिडेको बेलामा अलि चाप हुन्छ कस्टमरको होइन। अनि विशेष विशेष दिनहरूमा चाप बढ्छ, खास कुनै दिनमा न्यून हुन्छ। त्यो त त्यहाँको मार्केटको अवस्था अनुसार हुन्छ, समय अनुसार हुन्छ।
जस्तै त्यहाँका कोही मानिसहरूले भनौँ न मन पराएर म तँलाई लैजान्छु भनौँ न, अथवा म तँलाई श्रीमती बनाएर राख्छु, अथवा म तँलाई यहाँबाट यदि मन पराइसकेपछि रेस्क्यु गरेर म तँलाई नेपाल फर्काउँछु भनेर कुनै दिन कसैले आश्वासन दिन्थ्यो कि दिँदैन त्यतिकै?
आश्वासन दिने धेरै हुन्छ तर वास्तविकतामा कमै हुन्छ होइन।
हजुर,
सायद त्यो आश्वासनमा लाग्ने हो भनेदेखि अर्को ठाउँमा फेरि पनि बेचिन सक्छ, किनकि भोगिसक्यो नि त होइन।
फेरि अर्को ठाउँमा बेचिन।
आफ्नै गाउँठाउँको मान्छेले त छलकपट गरेर कैयन दिदीबहिनी त्यहाँ पुऱ्याएको छ भनेपछि त्यहाँ आउने मान्छेसँग के को विश्वास राख्नु कि जबकि सेकेन्डलाई पैसा तिरेर आएको छ है।
त्यस्ता दिनहरू पनि आज ती दिनहरू सम्झँदा मन कति गरुङ्गो हुन्छ दिदी?
होइन, मन गरुङको त नहुने कुरो त होइन होइन। तर पनि अहिले मलाई लागिरहेछ कि केही समय चाहिँ हाम्रो नैतिक जिम्मेवारी पनि थियो, हामीले भन्न पर्ने दिन थियो। किन हामीले मैले नभने कसले भने, हामीले नभने कसले भन्छ होइन।
कसले
सदियौँदेखि हुँदै आएको घटनाको कुरा जब शक्ति समूह सुरु भएपछि हामीले उजागर गरेको हो। त्यहाँभित्रको यथार्थ के हो त, घरवाली को हो, त्यहाँको पुलिस फोर्सको भूमिका के हुन्छ, त्यहाँ शेखहरूले के गर्छन्, सेठहरू भनेको को हो, त्यहाँको पुरा व्यवसायलाई चाहिँ कसरी कसको मिलोमतोमा चलेको छ र त्यो भित्र साँच्चै नै पिजडामा भएको व्यक्तिहरूको यथार्थ के हो भन्ने त सायदै कतै उपन्यासमा पाइएको थियो होला, नत्र व्यक्तिको मुखबाट त थिएन नि त होइन।
सुन्न पाइएको छैन। जस्तै दिदी पुरुषको भनौँ न सङ्ख्यामा जस्तै हजुरहरू महिला बेचिए जस्तै पुरुष पनि बेचिन पर्थ्यो कि पर्थेन त्यति बेला?
त्यसैले पनि त्यो बेलामा यता कता थियो होला, बाहिर निस्किन सकेको थिएन होइन।
हजुर हजुर
तर आजको दिनमा भन्नुहुन्छ भनेदेखि मानव बेचबिखन त्यसैले त आएको छ नि त नारा होइन। 43 सालको ऐन अन्तर्गत त चेलीबेटी बेचबिखन भन्थ्यो नि, तर 43 सालसम्म 63 सालसम्म त्यो ऐन लागू भयो। 64 सालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन आयो। त्यो ऐन आउनुको मूलभूत सारभूत कुरा नै के हो त भनेदेखि आज सिङ्गो मानव जाति जोखिममा छन् र समस्यामा परेको छ। फरक यति मात्र हो कि म चरीमाया तामाङ र हाम्रो शक्ति समूहको सदस्यहरूले आफ्नो नैतिक जिम्मेवारको रूपमा लिएर जनजागरणको लागि पनि हामी आफ्नो पीडा भन्दै आइरहेछौँ। तर त्यही ठाउँमा पुरुष दाजुभाइलाई त गाह्रो छ नि त। जबकि हाम्रो समाजमा छोरालाई गाह्रो भयो र अलिकति आँखामा आँसु जमायो भनेदेखि धत छोरा भएर आँसु भराउँछ भनेर थुमथुमाउने समाज, बोल्नु हुँदैन भन्ने समाज होइन। हामी दिदीबहिनीलाई त के भयो, यदि घर परिवारमा खटपट भयो भने पनि मेरो दिदीले मलाई सपोर्ट गर्न सक्ला, दिदीको नाताले भिनाजुले पनि ओहो मेरो सालीलाई गाह्रो भयो भन्नुहोला, माइती मावली हुन्छ, सबै हुन्छ।
आफन्तहरू
तर तपाईँको हेर्नुहोस् त, तपाईँको श्रीमतीको ठाउँमा र तपाईँको ठाउँमा तपाईँले आफूलाई हेर्नु, तपाईँलाई ब्याक सपोर्ट को हुन्छ? कमाए दाजुभाइ पनि कमाए भनेर ईर्ष्या गर्छ, कमाउन नसके नामर्द नाम राख्छ। तपाईँको पीडा कसलाई भन्ने? यो परिस्थितिबाट गुज्रेको पुरुष दाजुभाइले आफ्नो पीडा कहाँ भन्न जाने त? म चाहिँ ट्राफिकिङमा परेँ, म चाहिँ शोषणमा परेँ भनेर कसरी भन्ने? यो परिस्थितिले गर्दा उजागर हुन नसकेको घटना छ। यद्यपि नआएको चाहिँ होइन, हामीसँग केही दाजुभाइहरूले आफूलाई परेको मर्म सेयरिङ गर्दै अब हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अगाडि बढाइराखेको छ। केही संस्था पनि सुरु भइसकेको छ हजुर।
पुरुषहरू पनि बेचिएका छन् होइन,
तर मैले यो जोड्न चाहेँ यहाँहरूलाई, मानव बेचबिखन भनेको हिजो चरीमाया तामाङ बेचेको जस्तो परिस्थिति मात्र होइन। आज मानव बेचबिखनले फराकिलो दायरा लिएको छ होइन। हिजो जस्तो ललाई फकाइ गरेर मात्र लगिएको अवस्था छैन। बेचबिखन गर्ने तरिका परिवर्तन भएको छ, दलालको संरचना बदलेको छ। हिजो कुनै समय गाउँदेखि लिएर जाने ब्रोथलसम्म पुर्याउने एउटै व्यक्ति हुन सक्थ्यो भने आज गाउँदेखि जिल्लाको अर्को सीमासम्म, त्यहाँदेखि सहरसम्म, सहरदेखि अर्को सहर, त्यसपछि सीमापारी, त्यसपछि अर्को देश पुर्याउने एजेन्टहरू स्टेप स्टेपमा हुन्छ हैन। त्यस्तै गरेर एउटा मात्र प्रयोजनको लागि बेचबिखन भएको छैन। आज शिक्षाको नाममा बेचबिखन भएको छ। शिक्षा हासिलको लागि स्कलरसिप मिलाइदिने नाममा बेचबिखन गरेको छ, रोजगार मिलाइदिने नाममा।
रोजगार
हिजो पनि थियो रोजगार मिलाउने नाममा, तर आज फरक के हो भनेदेखि वैदेशिक रोजगार हैन।
फरक
वैदेशिक रोजगारको लागि भनेर लिएर पठाइदिन्छु भनेर लिएर जाने, अनि लिएर गइसकेपछि त्यहाँ सम्झौता विपरीतको काममा लगाएको हुन्छ, श्रम शोषण गरेको हुन्छ।
राम्रो देश पठाइदिन्छु भनेर
त्यतिले नभएर अझ कति ठाउँमा चाहिँ यौन शोषण समेत हुन सक्ने सम्भावनाहरू र केही घटनाहरू पनि आइसकेको छ। यो भनिराख्दाखेरि फेरि यो पनि पेस गर्न खोजेको होइन कि वैदेशिक रोजगार बेचबिखन, त्यो होइन। वैदेशिक रोजगार अवश्य नै, हजुर, वैदेशिक रोजगार अवश्य नै नेपालीको लागि अवसर हो।
नामको वैदेशिक रोजगारको नाममा चाहिँ
तर कुन बेलाको अवसर हो त भने जब व्यक्ति मानसिक रूपमा, पारिवारिक सल्लाह, मानसिक रूपमा तयार, अनि त्यसमा व्यावसायिक रूपमा पनि आफू सिप लिएर, भाषा सिकेर, अनि कानुनी रूपमा सबै प्रक्रिया पुरा गरेर गएर त्यहाँ साँच्चै नै म के को लागि जाँदैछु र कति पाउँछु, कति समय हो मेरो काम गर्ने समय भनेर पूर्ण जानकारीसहित जानुभएको अवस्थामा त्यो साँच्चै नै अवसर हो। तर जसलाई चाहिँ एजेन्टहरूले फसाएर लगिएको छ, त्यहाँ अफिसियली काममा भनेर घरेलु श्रमिक बनाएको छ, घरेलु श्रमिक बनाएर मात्रै नि भएन, त्यहाँ श्रम दिएको छैन, त्यहाँ आफन्तसँग भेटघाट हुन दिएको छैन, जनसम्पर्क गर्न दिएको छैन, आराम सन्चो बिसन्चोको कुराहरू सुविधा छैन भने त्यहाँ अवश्य नै बेचबिखनको धारणा अथवा अवस्थाभित्र चाहिँ पऱ्यो।
जस्तै दिदी, जस्तै हजुरहरूको त्यति बेला आजभन्दा झन्डै 20-22 वर्ष अगाडि नेपाल सरकारको कतिको पहल हुन्थ्यो दिदी बेचेका चेलीहरू नेपाल ल्याउनको लागि?
त्यो बेला भन्नुपर्दाखेरि सायद न्यून नै थियो होइन। हामी नै रेस्क्यु हुँदाखेरिको कुरा गर्ने हो भने पनि
अलिकति
हामी तीनवटा देशको बालिका किशोरीहरूले उद्धार भयो। उद्धार भइसकेपछि प्रहरीले त्यहाँ महाराष्ट्र प्रहरीले पुनर्स्थापना केन्द्र ट्रान्जिट होमहरू खोजेर हामीलाई सिफ्ट गर्यो। नेपालमा जानकारी आयो, उद्धार भयो नेपाली चेलीबेटी भनेर। त्यस पश्चात नेपाल सरकारले तत्कालीन अवस्थामा हामीलाई अस्वीकार गरेकै हो, हैन। अस्वीकार गर्नुको कारण देखाइएको थियो नेपाली भाषा बोल्दैमा नेपाली भनेर ल्याउन मिल्दैन, कागजपत्र चाहिन्छ भन्ने अडान थियो र बिग्रेको मान्छेहरू व्यक्तिहरू ल्यायो भने अरूलाई पनि बिगार्छ भन्ने सोचाइमा थियो, हैन। तर त्यो हिजोको कुरा थियो। आजको दिनमा आएर आजको कुरालाई हेर्ने हो भने चाहिँ आज नागरिक समाज, सरकार, विभिन्न सरकारवाला निकायहरू चाहिँ सहकार्यमा जुटेको छ, हैन। आज नेपाल सरकारले आवश्यकता अनुसारको कानुन नीति नियमहरू ल्याएको छ। कार्यान्वयन पक्ष थोरै कमजोर भएको छ। त्यो कमजोर गर्नमा फेरि पनि हामी सिङ्गो नागरिक समाजको पनि कमजोरी अवस्था देखिएको छ मैले। जबकि एउटा अपराधी भनेर समस्यामा परेको व्यक्तिले यो व्यक्तिले मलाई बेचबिखन गर्यो भनेर उजुरी दिएको छ, जाहेरी दिएको छ, त्यही जाहेरीले उल्टाउनको लागि हाम्रै नागरिक समाजका विभिन्न तहको व्यक्तिहरू लागि पर्छन् एउटा दलाललाई छुट्याउनको लागि, हैन।
भनौँ न पीडितलाई झन् पीडा दिन
त्यो कुरा म हजुर त्यो मैले किन जोड्न चाहेँ भने नीति नियम आवश्यकता छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षलाई पनि महत्त्वको साथमा हामीले सबैजनाको सहकार्य हुनुपर्छ। समस्यामा परेको व्यक्ति भनेको नेपाल सरकारको साक्षी हो। मानव बेचबिखनको घटना सरकारवादी मुद्दा हो र मानव बेचबिखनको घटनामा परेको व्यक्ति सरकारको साक्षी वक्ता हो। साक्षीलाई संरक्षण गर्नको लागि सरकारको उति नै तत्परता चाहिन्छ र नागरिक समाज र आम अभिभावक वर्ग पनि उति नै जिम्मेवार बन्नुपर्छ। तर आजको अवस्था के छ त भने समस्यामा परेको व्यक्ति लुकेर बस्नु पर्ने बाध्यताकारी अवस्था छ र जसले समस्या पारेको थियो, घटना घटाएको थियो, त्यो व्यक्ति खुल्लेआम हिँडेको छ।
खुलेआम
अझ यत्तिकै सम्मानित मान पद त्यहाँ खोल्दैन।
व्यक्तिहरू।
यो अवस्थाहरूले चाहिँ फेरि पनि हाम्रो बनेको नीति नियम दस्तावेजहरूलाई खिल्ली उडाइराखेको छ, हैन। यसको लागि हामी सबैजना तह तब्काबाट पहल हुन जरुरत छ।
त्यस दिदी अब शक्ति समूहबाट भनौँ न बचिनबाट मुक्त कसरी गरेर राख्नु भएको छ, अलिकति हजुरहरूको समूहको विषयमा थोरै भनिदिनुहोस्।
हाम्रो संस्थाले मानव बेचबिखन विरुद्ध अघि पनि मैले भने प्रिभेन्सन प्रोटेक्सन क्यापेसिटी बिल्डिङ, हैन। यसमा भन्नुपर्दाखेरि हामीले सबभन्दा पहिला रोकथाम नै पहिलो कार्य हो र रोकथामको काम गरिराख्दाखेरि हामीले गर्दै आएको भनेको समुदायलाई परिचालन गरेर जहाँ हामी काम गर्छौँ त्यहाँको समुदायको व्यक्ति व्यक्तिभित्र अन्तर्मनन गराउनु पर्छ कि म सुरक्षित हुनुपर्छ र मैले अर्कोलाई पनि सुरक्षा दिनुपर्छ, बचाउनुपर्छ, हैन।
सुरक्षा दिनुपर्छ,
मेरो घरको बालबालिका मात्र बचेर भएन, पल्लो घरको बालबालिकाको लागि पनि म चाहिँ सहयोगी बन्नपर्छ, जिम्मेवार बन्नपर्छ भन्ने कुरालाई चाहिँ हामी अवलम्बन गर्छौँ, हैन। त्यसको लागि हामी सोसल मोबिलाइजरहरू परिचालन गर्ने, वाइसिए भन्नाले युवा परिवर्तनका संवादहरू परिचालन गर्ने, स्थानीय तहको सरकारसँग हामी सहकार्य गर्ने, स्थानीय तहको सञ्चार माध्यमहरूसँग हामी सहकार्य गरेर मानव बेचबिखन विरुद्धको सवाललाई हामी प्रसारण गर्ने, पत्रिकाबाट हुन्छ, रेडियो एफएमबाट हुन्छ, हामी सचेत गराउने।
मान्छेलाई भनौँ न सचेत गराउने कामहरू भइरहेको।
त्यो सँगै अन्य प्राइभेट कम्पनीहरूसँग पनि त्यहाँको जनसमुदायसँग सहकार्य गराउने, जसले गर्दाखेरि जो जोखिम अवस्थाको परिवारको व्यक्तिहरूलाई साँच्चै नै काम गर्न सक्ने, काम गर्ने उमेर समूहको छ भने उहाँहरूलाई परिचालन गर्नको लागि हामी रिफर गर्ने पनि गर्छौँ।
त्यस दिदी हजुरहरू
र त्यस पश्चातको कार्य भनेको चाहिँ हामी जोखिममा परिसकेको र पर्न लागेको अवस्थाकोहरूलाई हामी प्रोटेक्सनको काम गर्छौँ होइन, जसमा रेस्क्यु, रिपाट्रिएसन, उद्धार, स्वदेश फिर्ती, पुनर्स्थापना, पुनर्स्थापनाभित्रको होलिस्टिक प्याकेज जस्तो मनोविमर्श सेवा, स्वास्थ्य उपचार, विभिन्न सवालमा अभिमुखीकरण, सिपमूलक तालिम, व्यावसायिकमूलक तालिम, त्यस पश्चात योजना, व्यक्ति परिवारमा जाने या समुदायमा जाने होइन। परिवारमा जानको लागि हामी रिस्क एसेसमेन्ट, जोखिम लेखाजोखा गर्न पर्यो। साँच्चै नै के यो व्यक्ति परिवारमा जान ठिक छ, गयो भने के सबल पक्ष छ, के चाहिँ समस्या आउन सक्ने छ, त्यो पहिचान गरेर मात्र हामी पारिवारिक पुनर्मिलन गर्छौँ। र पारिवारिक पुनर्मिलन हुन नसक्ने अवस्था छ भने व्यक्तिको क्षमता अनुसार हामी परिचालन गर्छौँ। रोजगारमा पठाउने हो कि अथवा व्यवसायमूलक तालिम दिएर व्यवसायलाई अगाडि बढाउने हो कि, व्यवसाय नै गर्न सक्ने अवस्था छैन, रोजगारमा पठाउन सक्ने अवस्था छैन, परिवारले लिँदैन अथवा परिवारमा जान सक्ने अवस्था छैन भने हामी रिफर पनि गर्छौँ लामो समयको सेवा सुविधाको लागि पनि। यसरी हामी काम गरिराख्दाखेरि यो सबै कामको अनुगमन फलोअप चाहिँ गर्छौँ।
जस्तै यसको भनौँ न सङ्कलन गर्नको लागि, यसलाई अगाडि बढाउन आर्थिक सहयोग चाहिँ के गर्नुभएको छ?
हामीले नेपाल सरकारको पनि सहयोग लिने गरेको छ। हिजो कुनै समय हामीलाई नेपाल आउन समेत एउटा अभिभावकत्व नपाएको अवस्था थियो भने आज हामी नेपाल सरकारसँगै हामी साथमै काम गरिरहेछौँ होइन। अनि अर्को भनेको हामीसँग सहयोगी हातहरू, सहयोगी संस्थाहरू हुन्छ।
हजुर,
आम जनजीवनमा भएको डोनर भन्छ, तर स्पेसल म आफूलाई हाम्रो शक्ति समूह परिवारलाई चाहिँ डोनर एजेन्सी भन्न मन लाग्दैन, हाम्रो सहयोगी हातहरू भन्छौँ होइन। सहयोगी हातहरू हुन्छ हाम्रो, स्वदेशी विदेशी, हजुर, स्वदेशी विदेशी व्यक्तिगत रूपमा पनि हुन्छ, संस्थागत रूपमा पनि हुन्छ होइन।
उहाँहरूको सहयोगबाट अगाडि
अनि यही सहयोगहरू मार्फत चाहिँ हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछौँ र कति चाहिँ हामी भोलिन्टियर पनि गर्छौँ।
हुन्छ। दिदी, हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। सायद लाग्छ तपाईँका कुरा सुनिसकेपछि हरेक मानिसले आफू कसरी बस्नुपर्छ, म के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू धेरै महिला दिदीबहिनी आमा बुवाहरूले जान्नु भइसकेको छ होला सायद, होइन? अब के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका ती मानिसहरू भोलि बेचिन नपाओस् भन्नको लागि?
यसको लागि सबभन्दा पहिला यहाँहरू आइपुग्नुभयो, त्यसको लागि धन्यवाद। र वास्तवमा जति पनि यो समाचार अथवा यो छलफलको विषय हेरिराख्नु भएको महानुभावज्यूहरूमा म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम हामी सबैजना जोखिममा छौँ। आज मानव बेचबिखनको जुन फेरिँदै आएको स्वरूप छ, यसले गर्दाखेरि हामी सबैजना जोखिममा छ भन्ने कुरोलाई मनन गर्दै म बच्ने र अर्कोलाई पनि बचाउनुपर्छ भन्ने मूल मन्त्रकै रूपमा लिन पर्यो। र त्यस पश्चात अझ अर्को थप कुरा भनेको यति सचेत हुँदाहुँदै पनि व्यक्ति त समस्यामा परिरहेको अवस्था छ। समस्यामा परिसकेको अवस्था हो भनेदेखि सम्बन्धित सङ्घ संस्थासँग सहकार्य गरौँ, खोजीको कामलाई अगाडि बढाउँ र सके इन्टरसेप्टेड गरौँ, समस्यामा नपर्नु अगाडि नै बचाउँ। यदि समस्यामा परिसकेको अवस्था छ भने पनि तत्कालीन अवस्थाबाट छुटकारा लिनको लागि हामीले उद्धारको कार्यहरूलाई अगाडि बढाउँ, सहकार्य गरौँ। र लास्टमा म के जोड्न चाहन्छु भने मानव बेचबिखन भन्नु बित्तिकै हाम्रो समाजमा घृणाको रूपले हेर्ने चलन छ।
यसलाई म के विनम्र अनुरोध गर्दछु भने मानव बेचबिखन हो, साँच्चै नै एउटा समाजको कलङ्क त हो, कानुनी रूपमा जघन्य अपराध पनि हो। तर यहाँनिर विश्लेषण गर्न पर्ने, सोच दिनुपर्ने पक्ष चाहिँ के हो भने मानव बेचबिखन गर्ने दलालप्रति समाजले सामाजिक दण्डभेटको सवाललाई ल्याउँ, अभ्यास गरौँ। समस्यामा परेको व्यक्तिलाई घृणाको पात्र भन्दा पनि म पनि पर्न सक्छ त्यो अवस्थामा।
मायाको
त्यसले गर्दा यो एउटा परिस्थिति हो। त्यो परिस्थितिमा पर्नु भनेको उसको दोष होइन, उसको दोष होइन। उसलाई घृणा गाली गलौज गर्ने भन्दा पनि ऊबाट केही कुरा सिकौँ र अगाडि बढौँ, सहकार्य गरेर ऊबाट केही कुरा लिएर अरूलाई पनि
जागरुक।
जागरुकता गरौँ भन्ने कुरालाई अगाडि बढाउनुपर्छ। र जाँदा जाँदै म आफू पनि के भन्न चाहन्छु भने कुनै एउटा समय म परिस्थितिवश म भिक्टिम पीडित पनि हो, तर म त्यो पीडाको अवस्थालाई पीडा भनेर रोएर बस्ने भन्दा पनि त्यहाँबाट सिकेको कुरालाई आज यहाँहरू समक्ष अनुभव सेयर गर्दै हो। यो यसरी बोलिरहँदाखेरि मलाई यहाँहरूले ए फलाना त यस्तो पो रहेछ भन्ने होस् भन्दा पनि त्यो एउटा परिस्थिति हो, त्यहाँबाट सिकेर अगाडि आउनुपर्छ। जिन्दगीमा हरेक कोहीको विगत हुन्छ, मेरो पनि एउटा विगत हो त्यो। तर त्यो विगतलाई लिएर म अपमानित हुने भन्दा पनि म आज आम नागरिक हो, यहाँहरूसँगै हातेमालो गरेर अन्य व्यक्ति त्यो परिस्थितिमा नपरोस् भन्नको खातिर अगाडि बढ्न कोसिस गरिरहेको हो। हामी शक्ति समूह परिवार र म आफू पनि, त्यसले गर्दा यहाँहरूको सहकार्यलाई म जहिले पनि सलाम गर्छु। र आज म चरीमाया तामाङ बनेकै आम तपाईँ सबैको सहयोगले, समर्थनले, सहकार्यले हो।
हस्,
र त्यसैले भन्न चाहन्छु, घटनामा पर्नु व्यक्तिको दोष होइन, घटनामा पर्नु नै व्यक्तिको जीवनको अन्तिम होइन। घटनाबाट कुरा, त्यहाँबाट पनि कुरा सिकेर अगाडि बढ्न सकिन्छ। आवश्यकता हो यति सहयोग र समर्थन, सहकार्य, यो तीन चिजलाई मिलाएर अगाडि बढ्यो भने पक्कै नै हामी हर कोही व्यक्ति अगाडि बढ्न सक्छ। र कुनै एउटा व्यक्ति अगाडि बढ्नु भनेको सिङ्गो व्यक्तिको लागि मात्र होइन, समाज, परिवार र सिङ्गो राष्ट्रको लागि पनि गर्वको विषय हो।
समाज, सिङ्गो समाज
किनभने हरेक एउटा व्यक्ति अगाडि आउनलाई चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनाको सहयोग पुगेको हुन्छ, त्यहाँ लगानी परेको हुन्छ, सबैजनाको हात हुन्छ।
यही भन्न चाहन्छु।
त्यसले गर्दा त्यसको परिणाम लिनको लागि पनि हामी खुल्ला दिमागले, खुल्ला मन गरेर सबैले सबैलाई अटाउन सक्ने गरेर एकले अर्कोलाई साथ दिँदै जानुपर्छ, न कि परेको खण्डमा जे त पर्ला, अगाडि कोही जाँदैछ भने पछाडिबाट खुट्टा तानौँ भन्ने भन्दा पनि हामी सबैजना अगाडि बढौँ, मिलेर जाउँ, मिलेर जाउँ, हातमा हात।
साथमा साथ र हातमा
मेरो लागि होइन, तपाईँको लागि मात्र होइन, सिङ्गो समाजको लागि, सिङ्गो राष्ट्रको लागि हामी सबैजना साझा बुझाइको साथमा अगाडि बढ्न जरुरत छ। र म विश्वास गर्छु साझा बुझाइ नै हाम्रो सहयात्राको पाटो हो। र यो साझा बुझाइको साथमा सहकार्य गरेर गयो भनेदेखि आज तपाईँ जुन ठाउँ पुग्न पर्ने त्यहाँ पुर्याउन मेरो पनि सहयोग पुर्याउन सक्ला, म कहाँ पुग्नु छ त्यसको लागि पनि तपाईँको पनि सहयोग जुट्नेछ भन्ने मलाई विश्वास छ।
हस् दिदी, यहाँको अमूल्य समयको बावजुद पनि हामीले कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, म सन्तोष पनि यहाँहरूमा म सन्तोषसँगै चरीमाया तामाङ दिदीलाई पनि आजको बसाइबाट हामी बिदा लिन्छौँ। हस्त दिदी, नमस्ते। हस्।
धन्यवाद।